हो भने त्यसले गाई खाने कुरा पनि ठिक हो। पनि तपाईँले मटन खान पाउनुहुन्छ भने त्यसले पनि गाई खान किन नपाउनु त? यसलाई रोक्नुपर्ने कारण के छ यसमा? विरोध गर्नुपर्ने कारण के छ यसमा? गाई राष्ट्रिय जनावर हो भने गोरुले चाहिँ के अपराध गरेको छ कि गोरु जनावर राष्ट्रिय जनावर होइन त? कुकुर पनि त राष्ट्रिय जनावर हो त। यो राष्ट्रभित्र भएका जनावर त सबै राष्ट्रिय जनावर हुन् होइन? बाख्रा पनि त राष्ट्रिय जनावर होला त, कुखुरा पनि त राष्ट्रिय पन्छी होला उसमा। त्यसैले के हो भने राज्यले आफू अनुकूल व्याख्या गरेर यो ठिक यो बेठिक भनिनु हुँदैन। तपाईँले बाख्रा खाएको ठिक हो भने त्यसले गोरु खाने कुरा पनि ठिक हो।
चिन्नको खगेन्द्र सुनार जो सांसदमा उठेका छन् बाँकेबाट, हाम्रो माग के छ भने उन पहिले निर्वाचन आयोगमा
खगेन्द्र सुनार। खगेन्द्र सुनार त माफी मागिसक्यो नि होइन र?
माफी मागेर हुँदैन। म बोल्ने, म मान्छे मार्छु अनि मलाई माफी दिए भन्न पाइन्छ? मान्छे मरिसकेपछि माफी दिए भन्न पाइन्छ? मेरो गाई हत्या, हामी जसले हिन्दू सनातनीहरू
एआईको भिडियो भनिरहेछन्, यो काटछाट गरेर मेरो बदनाम गर्ने प्रयास भइरहेछ भनिरहेछन् खगेन्द्र सुनारले।
हेर्नुहोस्, होइन, हामी 21औं शताब्दीको नागरिक हौँ, हामी पनि बुझ्छौँ। किन त्यतिखेर पत्रकारले भनिरहेछ तपाईँको यो भिडियो हामी सार्वजनिक गर्दाखेरि तपाईँलाई अप्ठ्यारो पर्न सक्छ भन्दा पर्दैन भनेको छ उसले, त्यहाँ पत्रकारले भनेको छ यो कुनै एआई होइन। जब अहिले विरोध भयो अनि एआईलाई दोष लगाउने, हामी त्यति मूर्ख छौँ? हामी पनि मतदाता हौँ कुनै न कुनै ठाउँको।
खगेन्द्र सुनारले भनिरहेछन् म त शाकाहारी हो भनिरहेछन्।
होइन, शाकाहारी भएर त उसको झन् बोली उँभो त। शाकाहारी होस् कि मांसाहारीको सवाल छैन। म मासु खान्छु तर म गाईको मासु खान्न नि, म साप खान्न नि, मेरो एउटा लिमिट छ नि त, हरेकको जीवनमा लिमिट हुन्छ। म खगेन्द्र सुनारलाई प्रश्न गर्छु, तिमीले जुन एउटा लजिक देऊ नि, खसीको मासु खान हुने, राँगा खान हुने, गाईको मासु खान नहुने, तिम्रो श्रीमतीलाई म प्रश्न गर्छु, तिमीले मात्रै किन सुताउनु त? छिमेकीको श्रीमानहरूलाई सुताउनु देऊ नि त अनुमति। त्यसो भए तिमीले सुताउनु मिल्ने तिम्रो छोरीलाई तिम्रो ज्वाइँले बिहा गरेर सुताउनु मिल्छ भने छिमेकीको ज्वाइँले सुताउन किन नमिल्ने त? तिम्रो सिद्धान्त अनुसार त यो जसले सुताए पनि मिल्ने रहेछ नि त। यही हो त हाम्रो, यही संस्कार हो, यही संस्कृति हो। आज धर्मनिरपेक्षताको नाममा देशमा जसले जे बोल्न पनि मिल्ने, जसले जे काट्न पनि मिल्ने, किन गाई भनेर हामी सनातनीहरूले, बौद्ध धर्मावलम्बीहरूले, सिखहरूले चाहिँ के गर्छ, माता मानेको छ। एउटा नारी हत्या गर्ने, गाई पनि त एउटा फिमेल हो। खगेन्द्र सुनार हेर्नुहोस्,
खगेन्द्र सुनारले भनेका छन् काटमारमा म विश्वास गर्दैन भनिरहेछन्।
होइन यहाँ सुन्नुहोस्, उसले विश्वास गरोस् कि नगरोस्, उसले जुन अपमान गरेको छ नि, सर्वप्रथम म निर्वाचन आयोगमा पनि हिन्दूको सन्तान हुनुहुन्छ, मलाई विश्वास छ तपाईँहरू हिन्दूवादी हो। पहिले सुरुमा हाम्रो माग छ त्यसको उम्मेदवारी खारेज गर्नुपर्छ। त्यस्तो मान्छेलाई नेपालको संसदभित्र बस्ने अनुमति दिनु हुँदैन, ऊ संसद हुने लायकको मान्छे नै होइन। सर्वप्रथम त्यो खारेज हुनुपर्छ। त्यस पछाडि नेपालमा अदालत छ, कानुन छ, प्रहरी प्रशासन छ भने त्यसलाई चाहिँ कानुनी कटघरामा, किन राष्ट्र गाई राष्ट्र जनावर हो, गाईलाई हाम्रो आस्थामाथि मात्रै उसले प्रहार गरेको छैन, राष्ट्र जनावरमाथि प्रहार गरेकोले गर्दा उसलाई चाहिँ जेलको हावा खुवाउनै पर्छ, ताकि भोलि अरू पनि घन्टे एउटा घन्टी चुनावमा उनीहरूको चुनाव चाहिँ घन्टी छ, त्यो चाहिँ हामी हिन्दूहरूलाई इमोसनल ब्ल्याकमेल गर्न घन्टी चुनाव चिन्ह रोजेको छन्। चर्चको घन्टी बोकेर आज उनीहरूले त्यो भन्न सकेको, नभए एउटा साँच्चीकै हिन्दूको सनातनीहरूले कहिले पनि त्यो शब्द प्रयोग गर्न सक्दैन थियो।
सपनामा पनि गाईले खेदेको देख्छु भन्दैछन् खगेन्द्र सुनार।
जेसुकै दिएकोस् त्यो हामीलाई महत्त्व होइन, त्यो मान्छेको जब मान्छेको अन्तिम अन्तिम आउँछ होइन, विनाशकाले विपरीत बुद्धि भावे हो, यो केही भएको होइन। घन्टीमा अपराधीहरू थिए, हिन्दू राष्ट्रमा बसेर हिन्दू राष्ट्र स्वीकार्न नसकिने घन्टीहरू, भोट चाहिँ हिन्दूवादीको भोट छ है।
धर्मनिरपेक्ष राष्ट्र
धर्मनिरपेक्ष राष्ट्र हेर्नुहोस्, यो यहाँ सुन्नु, संविधान बन्ने बेला जुन सुझाव दिएको थियो त्यसको पोका खोलिएन, त्यो सुझाव अनुसार कारवाही भएन।
संविधान अनुसार
उनीहरूले पैसा खाएर डलर खाएर संविधानमा उनीहरूले जुन लेखे, तर हाम्रो आस्थालाई उनीहरूले कहिले पनि निकाल्न सक्दैन। कुनै पनि पैसा कुनै पनि पदले यो हाम्रो आस्थालाई चाहिँ किन्न सक्दैन। संविधान यदि इमान्दार साथ हाम्रो नेपालीको सल्लाह सुझाव अनुसार लेखेको भए नेपाल हिन्दू अधिराज्य नै हुन्थ्यो। संविधानको सुझाव म खगेन्द्र सुनार मात्र होइन, हेर्नुहोस् उसले त सम्पूर्ण दलितहरूकै बेइज्जत गरेको छ।
खगेन्द्र सुनारले माफी मागिसके अवस्था छ।
सुनार भनेको दलित जात, म जातको विरोधमा बोल्ने मान्छे, म मान्छेको महिला र पुरुष मात्रै जात हुन्छ भन्ने मान्छे, तर उसले गर्दा दलित जातकै बेइज्जत गरेको छ। सम्पूर्ण दलितहरूले पनि उसको खिलाफमा आवाज उठाउनुपर्छ भन्छु, खालि हिन्दू मात्रै होइन, दलितमा पनि हिन्दू छन् नि, बुझ्नु भएन? म एउटा प्रश्न गर्छु, उसको आमा बाबु त हिजो हिन्दू सनातनीकै छोरा हो नि ऊ, बुझ्नु भएन? आज डलर खाएर ऊ ठुलो भएर डलर खाएर उसले होइन, जेसुकै होस् उसको मतलब छैन, ऊ जोसुकै होस् त्यो मान्छे माछा मासु नखाँदैमा त्यो होइन क्या, माछा मासु खानुहोस् तर सम्मान गर्ने ठाउँमा सम्मान गर्नुहोस् न।
उनी पनि त हिन्दू हुन् नि, उनी त ओसो सन्यासी हुन् नि त। आज ओसो सन्यासी माछा मासु नखाने
म माछा मासु खानेलाई सबैलाई अपराधी भन्दिनँ नि, कुरा बुझ्नु भएन?
होइन। यो अब देशै नरहने भइसक्यो, तपाईँले सामान्य अभिव्यक्ति पछाडि किन लाग्नु भएको छ?
तपाईँ खानुहोस् होइन, हामी भन्छौँ, हामी होइन, हेर्नुहोस् म त नेपाल बचाउ अभियानको अभियन्ता हो, केन्द्रीय सचिव हुँ, तर मेरो धर्म संस्कृति मेरो पहिचान मेट्यो भने देश कहाँ रहन्छ त?
देश बचाउने पर्न लाग्नु पर्यो।
यसले त देश मेटाउने काम गरेछ। घन्टीले हरेक घन्टीका सदस्यहरूले के भनिरहेको छ, हामी हिन्दू धर्म हिन्दू धर्म मान्ने राजावादी राजसंस्थावादीहरू हाम्रोमा नआऊ भनेको छ। त्यसैले म सम्पूर्ण
होइन, स्वर्णिम वाग्ले सत्य छ कि सनातन धर्मलाई म स्वीकार गर्छु भनिरहेछन्, भ्रम नपालो भन्दैछन्।
त्यो चाहिँ हेर्नुहोस्, हाम्रो भोट पाउनको लागि नै यो चुनावमा भोट तान्नको लागि, किनभने 80% हिन्दू सनातनी ओमकार परिवार भएको देशमा 80%ले भोट दिने भने त उसको अर्थमन्त्री बन्ने जुन सपना छ नि, त्यो सपना चकनाचुर हुन्छ भनेर नौटङ्की गरेको यो नाटक हो। जो वास्तविक हिन्दू धर्मलाई मलाई तपाईँले तुलसीको मोठमा पिसाब गर भन्नु भने हामी हिन्दूले सक्छौँ? कदापि सक्दैनौँ नि त। अहिले मैले त्यो बोली फेरेर हुन्छ? कदापि होइन। त्यो सबै के नाटक हो, हामी भ्रममा नपरौँ।
फ्री अपलोड 500 फर स्टोरेज 500 एमबीसम्मको डिलिट गर्ने रे।
म सम्पूर्ण तपाईँहरूकै मिडियाबाट सम्पूर्ण सनातनी ओमकार परिवारलाई भन्छु, खबरदार, यदि तपाईँको आत्मामा भगवान् शिव, विष्णु, तपाईँ जे मान्नुहोस्, सरस्वती, लक्ष्मी, जे आस्था छ मान्नु छ भने चुनाव चिन्ह घन्टीलाई चाहिँ बहिष्कार गर्नै पर्छ। किनभने त्यहाँ हरेक व्यक्तिहरू, प्राय मान्छेहरू हाम्रो हिन्दू राष्ट्र स्वीकार नगर्ने रे। हेर्नुहोस्, भोट हिन्दूलाई चाहिन्छ, यो कस्तो खालको उनीहरूको भोटर्स। म अर्को कुरा भन्छु, भोट माग्न आउनेहरूलाई घन्टी चुनाव चिन्हलाई प्रश्न गर्नुहोस्, यो देश के हो? पशुपतिनाथको देश हो कि होइन? उनीहरूले होइन भन्छ भने तपाईँहरू जानुहोस् भन्नु। यदि हो भने यो देशलाई हिन्दू राष्ट्र बनाउन तपाईँहरूको खोइ सिद्धान्त भन्नुहोस्। अर्को कुरा, तपाईँहरूको प्रिय पात्र बालेन शाहलाई म भन्छु, सिंहदरबार जलिरहँदाखेरि दमकल किन नपठाएको रे? बालेनलाई यो प्रश्न गर्नुहोस्, लुसिफरलाई यो प्रश्न गर्नुहोस्, तिमी कोबाट परिचालित छौ? बालेनलाई प्रश्न गर्नुहोस्। एमसिसीको विषयमा चुइक्क बोलो, एमसिसीको त्यो मैले के भने त्यो सबै इमोसनल क्याचमेन्ट गरेको।
बालेन शाह यति बेला मठ मन्दिर घुमेको देखिरहनु भएको छ नि, दर्शन गरेको, पाथिभरा पुगे।
जुन पार्टीले धर्म मान्दैन, हिन्दू धर्मको विरोधी कुरा गर्छ, त्यो पार्टीमा गएको छ बालेन। यो सब नाटक गरे हो क्या हाम्रो भोट तान्न, सिधा सादा सोझा जनताहरूलाई इमोसनल हेर, हामी हिन्दू धर्म मान्छौँ, हामी पनि भगवान् पूजा गर्छौँ भनेर हाम्रो भोट तान्न खेल खेला हो। तर मलाई विश्वास लाग्छ तपाईँ यस्तो मिडियाले गर्दा नेपाली जनता धेरै सचेत भइसकेका छन्। स्पेसल त्यो स्वर्णिम वाग्लेको तनहुँको जनता सचेत भइसकेको छ। भगवान् बुद्धको भूमि हो, बुझ्नुभयो, भगवान् शिवको भूमि हो।
संविधानमा नलेखे पनि आशा र विश्वास त छ नि त, संविधानमा मात्रै नलेखे त हो।
हेर्नुहोस्, संविधान त कागजको खोस्टो हो, कागजको खोस्टो भन्दा ठुलो मेरो देश र मेरो धर्म संस्कृति हो, बुझ्नुभयो। यिनीहरूले विदेशीको डलर खाएर संविधान लेखेको म भनिरहेको छु त, त्यही भएर होइन म भन्छु तपाईँहरूले भोट दिने बेला एकदमै सचेत भएर दिनुहोस्। घन्टी चुनाव चिन्हलाई चाहिँ बहिष्कार हामीले गर्ने बेला भएको छ, अनि मात्रै उनीहरूले सबक हुन्छ। एकपल्ट बहिष्कार गरेर चुनावमा हराउनुहोस्, अर्को पटक उनीहरूले जे पाए त्यही बोल्दैनन् क्या। यो सजाय पनिसमेन्ट तपाईँ हामीले दिनुपर्छ, यहाँ कोही पनि ठुलो होइन।
फेरि
लुसिफरलाई प्रधानमन्त्री देखिने कोसिस नगर्नुहोस्। लुसिफर भनेको विदेशीबाट परिचालित यिनीहरू हो। अब यो घन्टी चुनाव चिन्हले जित्नु भनेको देशमा अमेरिका र पश्चिमीहरूको हाबी अहिले पनि बारबाराकै सरकार छ। हेर्नुहोस्, बारबारा सरकार भनेको अमेरिकन खेमाको सरकार छ, भोलि पनि अमेरिकाको जित हुन्छ। तपाईँले सही धर्म संस्कृति राज संस्था सहितको जुन पार्टीले माग गरेको छ त्यो पार्टीलाई जिताउनु भयो भने नेपालीको जित हो, नेपालको जित हुनेछ। तर लुसिफरहरूलाई घन्टीले जित्नु भनेको विदेशीको जित हो, म यही भन्न चाहन्छु। अरू कसैलाई केही सोध्नु छ?
फेरि केपी।